Hello everyone, good morning, नमस्कार। आज पनि म मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु। अनि जति पनि मेरो भिडियोमा जोइन हुनुहुन्छ, मेरो भिडियो मन पराइदिनुहुन्छ, मेरो भिडियो हेरिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जोइन नहुनुभएको साथीहरूलाई पनि जोइन हुनुहोला, सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको भिडियो चाहिँ म यहीँबाट स्टार्ट गर्दैछु। आज छोटो मिठो भिडियो बनाउँदैछु। धेरै चर्चामा रहेको एउटा मात्रै विषय छ अहिले, D1 visa. D1 visa चाहिँ के हो, साँच्चीकै बन्द भइरहेको छ कि खुल्लै छ कि भन्ने विषयमा चाहिँ म भिडियो बनाउँदैछु। धेरै टिकटकतिर, युट्युबतिर धेरै मान्छेहरूले चाहिँ यो D1 को बारेमा धेरै भिडियो बनाइरहेको रहेछ। अनि नभएर पनि अर्को नेपाल एम्बेसीले पनि एउटा विज्ञप्ति जारी गरेको रहेछ, सबै क्याटेगोरीको भिसा चाहिँ बन्द भइसकेको छ अक्टोबर 23 तारिकको भनेर एउटा विज्ञप्ति राख्नुभएको रहेछ। उहाँहरूले बुझेर राखिराख्नु भएको हो कि नबुझिराख्नु भयो कि त्यो उहाँहरूलाई जसले चाहिँ अब समाचार सम्प्रेषण गर्नुभयो उहाँलाई थाहा होला। खास गरी चाहिँ अहिले अक्टोबर 23 तारिकको चाहिँ जुन भिसाहरू बन्द गर्यो, जब सिकिङ भिसा, जब सिकरहरू भिसाहरू, त्यो भिसा चाहिँ अहिले बन्द गरिएको हो। जब सिकिङ भिसा चाहिँ बन्द भएको हो अहिले अक्टोबर 23 तारिकको, तर D1 visa चाहिँ बन्द भएको छैन। सबै साथीभाइहरूले युट्युबमा, टिकटकमा राखेको छ, D1 visa पनि बन्द भइसक्यो। आउने मान्छेहरूलाई पनि एकदम त्रसित बनाएर भिडियोहरू बनाइराख्नु भएको छ। तर अहिले D1 visa बन्द भइसकेको छैन। अफिसियली तपाईँको यहाँको पोर्चुगली सरकारको अफिसियल वेबसाइटमा गएर हेऱ्यो भने पनि तपाईँको D1 visa बन्द भएको छैन। त्यो कारणले तपाईँहरू गुगलतिर पनि सर्च गर्न सक्नुहुन्छ, च्याट जिपिटीतिर पनि गएर सर्च गर्न सक्नुहुन्छ, D1 visa बन्द भयो कि होइन, कुन भिसाहरू चाहिँ बन्द भएको हो भन्ने विषयमा त्यहाँ सबै देखिन्छ। त्यही कारणले यो गलत समाचारहरू चाहिँ नफैलाउनु होला साथीभाइहरू। आउने मान्छेहरूलाई पनि समस्या हुन्छ, उहाँहरू सबै कुरो डकुमेन्टहरू मिलाइराखेको हुन्छ होइन। त्यो कारणले पनि आउने मान्छेहरूलाई एकदम गाह्रो हुन्छ, के गर्ने कसो गर्ने, आउने कि नआउने भन्ने अन्यलमा पर्नुहुन्छ। त्यही भएर एकदम यथार्थ बुझेर मात्रै समाचार बनाउनु होला, भनिदिनु होला। युट्युबमा भिडियो हाल्दा पनि एकदम बुझेर मात्रै के भन्नु खोजेको छ, कुन कुन भिसा बन्द भइरहेको छ भन्ने कुराहरू बुझेर मात्रै भिडियो बनाएर हाल्नु होला भन्छु म। सबै अब धेरै ठुल्ठुला युट्युबरहरू हुनुहुन्छ होइन, ठुल्ठुलो टिकटक युजरहरू हुनुहुन्छ, उहाँहरूले पनि भिडियो बनाएर हाल्नु भएको छ। D1 visa चाहिँ पुरै मात्रामा बन्द भइसकेको छ, अब कोही आउनै नपाउने भन्ने कुरा धेरैवटा मैले भिडियोहरू देखिरहेको छु। त्यही भएर यो भिडियो मार्फत म के भन्न चाहन्छु भने अहिलेको मितिसम्म, आजको मितिसम्म यो भिडियो बनाएको दिनदेखि अगाडि तपाईँको अक्टोबर 23 तारिकको तपाईँको जब सिकिङ भिसा मात्रै बन्द भएको, जब सिकर भिसा मात्रै बन्द भएको हो क्या। D1 visa भनेको वर्किङ भिसा, यहाँको रेसिडेन्सी भिसा हो होइन। त्यो रेसिडेन्सी भिसै कुन तरिकाले बन्द गर्छ त यहाँको सरकारले भन्ने कुरा भएछ क्या। त्यही भएर D1 visa चाहिँ बन्द भएको छैन, D1 visa खुल्लै छ भनेर म सानो इन्फर्मेटिभ भिडियो लिएर आएको सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, मेरो साथीभाइहरूलाई, जो जसले हेर्नुहुन्छ मेरो भिडियो उहाँहरूको लागि, जो जो आउनु चाहँदै हुनुहुन्छ पोर्चुगल D1 भिसामा, खुल्ला भनेको त्यही D1 भिसै हो, अरू भिसा प्राय छैन, अहिले सबै बन्द भइसकेको छ, भएकै त्यही D1 visa हो होइन। कार्ड बनिने नै त्यही D1 भिसामा हो। त्यही कारणले D1 visa चाहिँ खुल्लै नै छ, आजको मितिसम्म खुल्लै छ। भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन। यहाँको सरकारको नियम कति बेला परिवर्तन हुन्छ, कति बेला चेन्ज हुन्छ भन्ने नै थाहा हुँदैन होइन। त्यो कारणले अहिलेको मितिसम्म, आजको मितिसम्म चाहिँ D1 visa खुल्लै छ, पूर्ण रूपले बन्द भएकै छैन। त्यही भएर एउटा अर्को भिसा, जब सिकिङ भिसा बन्द भयो भनेर सबै D1 visa पनि बन्द भयो भन्ने गलत समाचारहरू चाहिँ युट्युबमा या टिकटकतिर होइन सम्प्रेषण गरिराख्नु भएको छ साथीभाइहरूले। यस्तो हो हल्लातिर चाहिँ नलाग्नु होला। सबै कुराहरू तपाईँको गुगलतिर सर्च गर्नु सक्नुहुन्छ, च्याट जिपिटीतिर गएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। मेन अफिसियल वेबसाइटतिर गएर, यहाँको पोर्चुगलको वेबसाइटतिर गएर हेर्नु सक्नुहुन्छ, बन्द भएको हो कि होइन, के हो कसो हो भन्ने। नियम चेन्ज होला होइन, वर्किङ भिसाको नियम चेन्ज होला, तर D1 visa change भएको छैन यति बेलासम्म भन्दै हजुरहरूलाई यही समाचार लिएर आएको हो म चाहिँ होइन। सानो 2-4 मिनटको भिडियो बनाएर हालिदिउँ, साथीहरूलाई पनि हेरोस् सुनोस् भनेर। त्यही भएर अहिलेको मितिसम्म, आजको मितिसम्म चाहिँ D1 visa खुल्लै छ है सम्पूर्ण साथीहरू होइन। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै आजको भिडियोलाई यति नै। जय नेपाल, नमस्कार, बाई।